चाइनिजले नेपालीहरूको निर्ममतापूर्वक हत्या गरिदियो। यो हत्या यति निर्मम थियो कि कलिला नानीहरूलाई पनि चाइनिज सेनाले बाँकी राखेन।
यहाँ मान्छे धेरै मारेको छ।
त्यो अब हामीले जाँदाखेरि तपाईँको यति लामो लामो एक हातभन्दा धेरै लामो लामो हड्डीहरू
ए त्यहाँ
हेर्दाखेरि यहाँ त तपाईँको यो यस्तो हत्केलाको त यो छालाहरू सुकेको छाला पनि थियो यहाँ।
कुनै समय यस स्थानसम्म चाइनिज सेनाहरू आइपुगेको थियो। उनीहरूले पानी लिन गएको बच्चालाई पछ्याउँदै आएर नेपालीहरूको क्रूर हत्या गरेको थियो।
बसेको होइन
हजुर, चाइनिजहरूको
चाइनिजहरूको अनि भोटेहरूको त्यो पहिलीहरू राति सब निदाएको बेला चाहिँ बुर्कुट काटेको काटेको।
सबलाई मार्यो।
के के अब अलिअलि पहिला पहिला पस्ने मान्छेहरूले त्यो गनाएर अब टाउको दुखेर खपिसक्नु होइन, गनाउँछ नि।
अहिले पनि बनाउँछ होला है।
आज पनि त्यस समय हत्या गरिएका नेपालीहरूको लासको गन्ध यस स्थानमा आउँछ। कैयौं नेपालीहरूको लास यहाँभित्र अवस्थित छ। सुन्दाखेरि नै भयानक स्थान।
हो यस्तो हड्डीहरू छ,
हजुर, मान्छेकै हड्डी हो यो?
मान्छेकै हड्डी थुप्रो छन् नि यहाँ, अलिअलि खोताल्ने हो भने
ए हजुर
तीन तीन ठाउँबाट सरेर आइपुगेको एउटा अचम्मको पोखरी पनि हेर्नेछौँ। यो पोखरीको आफ्नो स्थान फेर्न सक्ने अद्भुत शक्ति छ भन्ने स्थानीयहरूको विश्वास रहेको छ।
फुटेर यता गएको छ, उहाँको फुटेर सिधै यता आएको छ।
हजुर।
अब त्यो निकैवटा रुख सुके हामीले देख्दा देख्दै
ए भनेपछि त यो पोखरी त आफै बढ्दो रहेछ है त्यसो भए।
आफै बढ्दैछ। यहाँ हेर्नु न, आउने ठाउँमै यस्तो छ।
आमामा कस्तो खतरा मूल रहेछ हौ।
आजको भिडियो एकदमै रोचक अनि जानकारीमूलक हुनेछ। महत्त्वपूर्ण जानकारी भिडियोको अन्तिममा राखिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लौ है त साथीहरू, लागौँ है त धर्मदेवी नगरपालिका सङ्खुवा सभामा अवस्थित रहेको भयानक बैरीको ओढारसम्मको यात्रामा। यो हो मुडे बजार। धर्मदेवी नगरपालिकामा अवस्थित यस सुन्दर मुडे बजारबाट आज हाम्रो यात्रा सुरु हुनेछ। मुडे बजारमा आज निकै चिसो छ। पर पर बादलका चोक्टाहरू आकाशमाथि तैरिँदैछ। आलु खेतीको लागि मुडे बजार एकदमै प्रसिद्ध छ।
अहिले म ठ्याक्कै हाम्रो मुडे बजार आइपुगेको छु। विशेष गरेर यस मुडे बजारको यो पछाडिपट्टि हेर्नुभयो भने यहाँ एउटा गुराँसको बोट तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ के प्रचलन छ भने जुन कुरा त्यो स्थानमा प्रसिद्ध छ त्यही कुराको प्रतिमा बनाउने यतातिरको स्थानहरूमा चलन छ।
मुडे बजारमा हिमपात पनि हुने गर्दछ, तर यस स्थानमा हिउँ नपरेको पनि धेरै वर्ष भइसक्यो अरे। मुडे बजार तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोला साथीहरू। मुडे बजारबाट अब हामी अगाडि बढ्दैछौँ। मुडे बजारबाट केही अगाडि बढिसकेपछि सुन्दर सुन्दर गाउँहरू देखिरहेका छन्। ठ्याक्कै गाउँको नाम थाहा नभए पनि यी गाउँहरू निकै नै आकर्षक देखिरहेका छन्। गाउँमाथि हल्का तुवालोहरू देखिरहेको छ भने पर पर क्षितिजमा साना साना अन्य गाउँहरू पनि स्पष्ट रूपमा देखिरहेका छन्। अब हामी बैरी ओढारलाई भेट्न ओह्रालै ओह्रालो लाग्दैछौँ साथीहरू। बाटो साह्रै नै अप्ठ्यारो छ। ओह्रालो यात्रा, त्यहीमाथि अप्ठ्यारो बाटोले यात्रा चाहिँ निकै नै चुनौतीपूर्ण बनाइरहेको थियो। यद्यपि हामी अगाडि बढिरह्यौँ। केही ओह्रालो लागिसकेपछि हामी पुग्यौँ मूल गाउँ। यही गाउँमा मान्छे जस्तै बोल्ने ढुङ्गा पनि रहेको छ। हामीले उक्त भिडियो हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ साथीहरू। हेर्नुभएको छैन भने गएर अहिले नै हेर्नुहोला। अब हामी मूल गाउँबाट अझै ओह्रालै ओह्रालो लाग्यौँ बैरी ओढारलाई भेट्न। अन्ततः हामीले भेट्यायौँ बैरीको ओढार, जुन स्थानमा चाइनिज सेनाहरूले स्थानीय नेपालीहरूको निर्ममतापूर्वक हत्या गरेको थियो भन्ने स्थानीयहरूको भनाइ छ।
यस स्थानमा अझै पनि त्यस समयताका मृत्यु भएका मानिसहरूको अस्थिपञ्जर यही ओडारभित्र अवस्थित छ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हाम्रो यहाँ एकजना स्थानीय दाजु कृष्णबहादुर कार्की दाईसँग भेट भइसकेको छ र हामी चाहिँ बैरीको ओडार भन्ने स्थानसम्म जाँदैछौँ, जुन धर्मदेवी नगरपालिका वडा नम्बर 9 मा अवस्थित रहेछ। अनि यहाँ चाहिँ एकदमै ऐतिहासिक एउटा ओडार रहेछ, त्यो भएर हामी त्यसलाई अवलोकन गर्नको लागि जाँदैछौँ र तपाईँहरूलाई पनि हामी त्यहाँको ओडारको विषयमा प्रत्यक्ष रूपमा त्यहाँ गएर देखाउने कोसिस गर्नेछौँ है त।
व्यवस्था पनि भएन। अब माथि माथिको चाहिँ
ल साथीहरू, अब हामी बैरीको ओडारतर्फ अगाडि बढ्दैछौँ। यता चाहिँ विशेष गरेर कस्तो मजाको यो सालको रुखहरू लगायत डाँडा काँडाहरू पनि एकदमै आकर्षक देख्न सकिन्छ। अनि हामीलाई कृष्ण दाईले अगाडि लगेर जाँदै हुनुहुन्छ। अब यहाँबाट कति मिनट पुग्यो दाजु?
ओडार त आइहाल्यो नि, नजिक आइसक्यो नि, ओडारमै आइसक्यो नि।
नजिकै हो? ए हजुर, अब हामी बैरीको ओडारमा पुग्न पुग्न लागिसक्यौँ भनेर दाइले भन्दै हुनुहुन्छ। ल दर्शक यहाँ चाहिँ एकदमै झोडगाडी रहेछ है। झोडगाडी पन्छाउँदै हामी हिँड्दैछौँ। यस्तो झोडगाडीमा चाहिँ पुरै बैरीको ओडार हेर्नको लागि हामी अगाडि बढ्दैछौँ है त। अहिले चाहिँ म ठ्याक्कै बैरीको ओडार भन्ने तर्फ जाँदैछु। बाटो भिरभिर खालको रहेछ है त। कति समयमा पुगिन्छ है, एकदम जोगेर हिँड्नु पऱ्यो नि यता है। कृष्ण दाइले अब हामीलाई झन्डै झन्डै लगभग लगभग ल्याइसक्नुभयो। यतातिर चाहिँ यता पनि खन्नु खोजेको हो कि जस्तो देखिन्छ। यो त सबै मान्छेले नै काटेको होला है दाजु,
यो मान्छेले चाहिँ काटेको होइन, होइन, प्राकृतिक रूपमै बनेको ओडार हो।
प्राकृतिक रूपमा बनेको हो? ए हो र,
हो, यो भन यो मान्छेले काटेको भन्ने खालको कुरा मात्रै गर्छन्, तर यो प्राकृतिक रूपमै बनेको ओडार हो। लु हेर्नुहोस्, यहाँ छ ओडार।
जाने ओडार चाहिँ यो हो।
हजुर, ए हो,
ल दर्शकवृन्द, अहिले चाहिँ हामी यो बैरीको ओडार भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँभित्र कतिको ठुलो छ दाजु? हामी कहाँसम्म जान सक्छौँ?
हेर्नु न अहिले परतिरसँग गएर के यो ठुलो भन्ने भन्दा पनि यो अहिले र पहिले अलिक फरक भएर आइसक्यो।
कहाँसम्म? हजुर
यो पहिले हामी थाहा पाउँदाखेरि 30-35 सालतिर होइन,
हजुर,
सिधा सिधै जान सक्ने थियो यो।
ए हजुर,
यो अहिले खोइ कसरी पुरिँदैछ हौ।
ए हजुर। मतलब अगाडिको मुख चाहिँ यत्रै थियो पहिला पनि?
मुख त यसमा त अलिक तल अलि उँधो गयो, अलिक फरक फरकै आउँछ।
ए होइन, मतलब यो छिर्ने मुख चाहिँ यस्तै थियो तपाईँहरू सानो हुँदा?
यही हो, यही हो।
ए हजुर,
यहाँ हेर्नु न, अझै भित्रै आएर के तपाईँको यहाँ ए चमेरा बसेर चमेराले हगेर कि अहिले चाहिँ यो यस्तो भयो तपाईँको।
हुन्छ।
यो के गर्दो रहेछ भने अब यो हावा बतासले नि यतापट्टिबाट अलि पातको टिङ्गारहरू ल्याएर यहाँभित्र हुल्यो, अनि यो भित्रबाट यो अलिअलि यस्तो आफै मकाउँदै यो झर्दो रहेछ क्या, माथिबाट झर्दै झर्दै गएर यो धेरै पुरियो।
हजुर हजुर, ए हजुर।
यो भित्र त हामीले थाहा पाउँदाखेरि उभिएरै हिँड्ने थियो।
भनेपछि अनि तपाईँहरू सानो हुँदाखेरि चाहिँ यहाँ चाहिँ त्यो मान्छेको अस्थि पञ्जरहरू चाहिँ प्रत्यक्ष रूपमा भएर देख्नुभयो
यस्तो पन्जाहरू जति थियो नि अब तपाईँको यहाँ
भनेपछि अहिले पनि मान्छेको हड्डीहरू हाडहरू होला यहाँभित्र?
छन् नि, यता अलिअलि भेटिन्छ यहाँ। यो मान्छेहरू आएर यसरी खोताल्दो रहेछ हौ बेला बेलै, अनि यहाँ खोतालेर पोहोरसम्म त धेरै थियो हड्डीहरू।
ए हजुर
अहिले त त्यति भेटिन्छ धेरै पनि हो होइन, यस्तो हड्डीहरू छ,
हजुर, मान्छेकै हड्डी हो यो?
मान्छेकै हड्डी थुप्रो छन् नि यहाँ, अलिअलि खोताल्ने हो भने धेरै छन्।
ए हजुर। ल दर्शकवृन्दहरू, अब हामी लाग्दैछौँ। यहाँ हामीलाई कृष्ण दाई यहाँभित्र छिराउँदै हुनुहुन्छ। अनि यहाँभित्र चाहिँ कुनै समयमा धेरै मान्छेको हत्या गरेको भन्ने कुरो छ। अझै परसम्म आउन सकिने छ दाजु होइन? आउनु
आउनु न, आउनु सकिन्छ किन नसक्नु।
यहाँभित्र के गना जस्तो हुँदो रहेछ दाजु?
अनि यो यो पनि अलिक बनाउने पनि
भनेपछि तपाईँहरू यहाँ सानो हुँदाखेरि पुरै यहाँ चाहिँ मान्छेको हाडहरू थियो है?
होइन, हाड त अझै पनि यो अलिअलि पन्छाएर खोज्ने नि पुरै भेटिन्छ, यो मुनिबाट छोपिएका छन् होइन।
अनि यहाँभन्दा मुनि जाने ओडार चाहिँ छैन?
यति नै हो। यो पुरियो क्या, यो अलिअलि यस्तो यस्तो खोइ कसरी पुरियो। यी ढुङ्गाहरू यो माथिका अरू झर्दै पुर्दै पो गर्दैछ त।
ए हजुर,
अनि यहाँ त पुरै हामी उभिएर छिर्थ्यौँ अनि पहिला पहिला। अनि
ए हजुर।
अनि तपाईँहरूलाई तर्साउँदैन थियो?
तर्साउने त हामीलाई त्यो वास्ता नै हुँदैन होइन। अब तर्साउने कुरासँग अब अहिलेको अब सबैभन्दा अब पहिलेको भन्दा अब अहिले धेरै कुराले मिचेर गइसक्यो।
अब किनभने जस्तै यस्तो यस्तो घटना घटेको ठाउँतिर चाहिँ त्यस्तो गतिविधि हुन्छ भनेर सुनेको थिएँ नि त मैले त।
अब यो अनि यो सुन्नु चाहिँ भयो होला, तर यो पहिला पहिला चाहिँ अब गऱ्यो होला होइन।
हजुर।
अब अहिले अहिले त अब त्यति साह्रो वास्ता पनि हुँदैन नि त। अब
ल दर्शकवृन्दहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो धर्मदेवी नगरपालिका शङ्खसभामा अवस्थित बैरीको ओडारभित्र छौँ र यहाँभित्र चाहिँ विशेष गरेर धेरै मान्छेहरूको हत्या गरिएको भन्ने कुरो छ। र अहिले हामी जुन ठाउँमा उभिरहेको छौँ यहाँ अझै पनि खोजी गर्ने भने र यसलाई खन्ने हो भने यहाँभित्र त्यो समयका मान्छेहरूको हड्डीहरू अनि छालाहरू पनि थियो भन्ने खालको उहाँ दाजुको कुरो रहेको छ।
हालै पनि
र यो चाहिँ कुनै समयमा चाइनिजहरूले आएर चाहिँ यो खालको नरसंहार गरेको भन्ने पनि मैले सुनेँ होइन। अब ठिक छ, अब यो ओडारको साइज हेर्दा पनि अब यो प्राकृतिक रूपमै बनेको भनेर दाइले भन्दै हुनुहुन्छ होइन। फेरि मैले माथि गाउँमा चाहिँ फेरि होइन यहाँको मान्छेहरूले नै खनेर बनाएको भन्ने पनि सुनेँ मैले चाहिँ।
होइन, खनेर बनाएको होइन, प्राकृतिक रूपमै बनेरै यो ठाउँ खोज्दै मान्छे लुक्दै भाग्दै आउँदैखेरि नै अब यो ओडार भेट्टाएर यहाँ पसेका हुन् र बसेका हुन्।
ए हजुर हजुर। भनेपछि यहाँ धेरै मान्छेहरू मरेछ है?
यहाँ मान्छे धेरै अब त्यो एउटा टोल गाउँ कति आयो होइन, अब त्यो भाग्दै आउँदाखेरि अब उनीहरूको ग्रुपै आएर पसेछ नै।
हजुर। केही समय पहिला के भन्छ चाइनाको मान्छेहरू आएर चाहिँ यहाँ केही मान्छेहरूको चाहिँ हत्या गरेको भन्ने पनि सुने मैले। त्यो कुरा कतिसम्मको सत्य कुरा हो त्यो?
त्यो कुरा चाहिँ सत्य न, त्यो अघि बैरीले खेद्दाखेरि चाहिँ भन्ने होइन। अब बैरीले खेद्दाखेरि चाहिँ मान्छेहरूले खेदेर अब आयो, आएर यहाँ लुकेको थियो अरे मान्छेहरू।
हजुर
अनि यहाँ अब कति मान्छे लुकेर बस्दाखेरि अनि अब बसे यहीँ। अनि त्यो बैरीले खोज्दै खोज्दै आयो।
हजुर।
अनि अलि सानो सानो केटाकेटी चाहिँ अब यहाँबाट अब पानी लिन यो तल खोला झर्थे अरे, क्यावा खोला।
यो खोलाको नाम के पो हो? ए हजुर, क्यामा खोला।
अनि यहाँ खोलामा पानी लिन जाँदाखेरि अनि त्यो केटाकेटी भेट्टाएर अनि त्यहीसँग आएर अनि यहाँ आएर चाहिँ अब खोर्सानीको धुवाँ लाएर अनि मारेको अरे।
हजुर। ए हजुर।
अब
जस कतिजना जस्तो चाहिँ त्यो बेला मान्छेहरू मारेछ चाइनिजहरूले आएर
यो मान्छे त यहाँ यतिजना भन्ने चाहिँ सङ्ख्या भएन, तर यहाँ मान्छे धेरै मारेको छ।
है?
यहाँ मान्छे किनभने तपाईँको हामीले 30-35 सालतिर हेर्दाखेरि यहाँ त तपाईँको यो यस्तो हत्केलाको त यो छालाहरू सुकेको छाला पनि थिए यहाँ,
है त्यस्तो पनि थियो।
थियो। अनि यो खुट्टाको पैतालाका पनि थिए, छाला नै भेटेको हामीले देखेको, अरू चाहिँ हामीले देखेनौँ।
हजुर
अनि यहाँ तपाईँको हड्डी, अब यो पाखुरा यस्ता नली खुट्टा, यी करङ यस्ता विभिन्न छन्। यहाँ अझै खोज्ने भने यी छन्, भेटिन्छन्, धेरै पुरिएका छन्।
हजुर।
त्यतिकै सकिए
नेपालीहरूलाई
नेपालीहरूलाई। अब
लगभग लगभग चाहिँ कतिजना जस्तो मऱ्यो भए चाहिँ त्यो बेलामा?
त्यो बेला तपाईँको त्यहाँ धेरै मरे नि, 100-150 कतिजना ठुलो।
100-200 जना
अहिले त पुर्दै पुर्दै तपाईँको यस्तो सिँढी बनाएको छ, तल पुरा खोलेको छ होइन।
घरे?
खोलेर चाहिँ नि अब यस्तो रातो माटोले लिपेको छ, सेतो माटो यस्तो कमेरो माटोले लिपेको छ मुनि।
हजुर।
अनि त्यहाँदेखि त्यो अब हामीले जाँदाखेरि तपाईँको यति लामो लामो एक हातभन्दा धेरै लामो लामो हड्डीहरू,
ए त्यहाँ
हड्डी त्यो के अब अलिअलि पहिला पहिला पस्ने मान्छेहरूले त्यो गनाएर अब टाउको दुखेर खपिसक्नु होइन, गनाउँछ नि भित्र हड्डी, अझै पनि हड्डीहरू त पाउँछ होला।
अहिले पनि गनाउँछ होला है? जस मान्छेलाई त्यहाँभित्र मारेर त्यहीँ छोडिराखेको,
त्यहीँ छोडेको कुहिसक्यो अब त्यो धुवाँ लाएर सबै
धुवा लगाएर चाहिँ त्यस पलै टालिदियो कि हो?
बैरीहरूले।
हजुर। ए
हाम्रो छेत्री बाहुन त तपाईँको 200-250 वर्षभन्दा अगाडि त यहाँ रहेनछ नि त, उँधो पश्चिमतिरैबाट चाहिँ अब आउँदै आउँदै आएको छ।
हजुर हजुर।
यहाँ
भनेपछि त्यो बेलामा यो जो जो मान्छेहरूको मृत्यु भयो सम्भवतः त्यो बेलाको राई लिम्बूहरू नै हुनुहुन्थ्यो होला।
राई लिम्बू नागा रहेछ नि त, यो त अघि नागा पनि रहेछ नि त यो
बैरी ओडारलाई निहालिसकेपछि अब हामी लाग्यौँ गलैँचे पोखरीतर्फ। क्यावा खोला र मुलुवा खोलाको दोभानबाट केही पर रहेको यस गलैँचे पोखरीसँग जोडिएका किंवदन्तीहरू पनि रमाइलो छ।
दर्शकवृन्दहरू, अब हामी यहाँको बैरीको ओडार निहालिसके पछाडि अब हामी लाग्दैछौँ तल एउटा जङ्गलको बिचमा खतरा पोखरी छ भनेर दाइले भन्दै हुनुहुन्छ। के पोखरी भन्नुभयो दाजु?
गलाइचे पोखरी।
गलैँचा, नामै गलैँचा अरे क्या। अब त्यही भएर कस्तो छ त एकचोटि जाउँ न त।
दाजुले पनि अनुरोध गर्दै हुनुहुन्छ, त्यही भएर हामी त्यहाँसम्म जान्छौँ र त्यहाँको के कस्ता कुराहरू छन् हामी गएर हेर्छौँ है त। ल दर्शकवृन्दहरू, यहाँ चाहिँ एउटा चौतारा निर्माण गरिएको रहेछ। गाउँघरतिर त्यस्तो पुराना कोही मान्छेहरूलाई बाटोमा हिँड्दाखेरि यसो रेस्ट गर्नको लागि भनेर यस्तो खालको चौताराहरूको निर्माण गरिएको हुन्छ।
हजुर
तर अहिले चाहिँ गाउँघरतिर यस्तो चौताराहरूको निकै कमी भइसकेको देख्छु म चाहिँ। तर यहाँ चाहिँ रहेछ एउटा चौतारा। यतापट्टि मुलुवा खोला रे, यतापट्टि क्यामा खोला, दुईटा खोलाको बिचमा एउटा जुरो छ यो डाँडामा। डाँडै डाँडा हामी जाँदैछौँ बगैँचा पोखरी हेर्नको लागि। दाजुको भनाइअनुसार त्यहाँ खतरा पोखरी छ, ठुलो पोखरी छ अरे भन्दै हुनुहुन्छ। एक्लै जान पनि डरमर्दो पोखरी भन्दैछ दाइले। तपाईँहरूलाई हामी त्यहाँ गएर प्रत्यक्ष रूपमा देखाउँछौँ कस्तो छ पोखरी भनेपछि। त्यहाँ दाजु कुनै समयमा चाहिँ भैँसी आल खेल्थ्यो, तर अहिले चाहिँ खेल्नु छोडो।
अलिक खेल्दैन
ए
होइन। हाम्रो अब सुनवाई अब अगाडिको पुरानो ऐतिहासिक कुराहरू हुन् होइन।
हजुर,
यो पोखरी भन्ने यो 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 माथि हाम्रो यही मुलगाउँमा यो माथि यो ध्रुवज्योति प्रावि छ नि त्यहाँ माथि देख्नुभयो नि त्यहाँ, त्यो ध्रुवज्योति प्राविदेखि अगाडि एउटा त्यो घरको आँगनैले ठुलो गरा छ,
माथि हजुर हजुर।
त्यो गरामा पोखरी थियो अरे अघि।
ए कुनै समय त्यो सुको अहिले?
अनि त्यो पोखरी मैले सुने अनुसारको चाहिँ त्यो पोखरीमा यतापट्टिको अहिले जुन त्यो स्कुल भएको गरामा चाहिँ
हजुर हजुर।
एउटा जिमीको घर थियो अरे।
ए जिमी भनेको राई कि लिम्बू हो?
अब
लिम्बू,
जिमी भन्छ, यो याक्खा भन्छ, लिम्बू नि भन्दैन, याक्खा भन्छ।
लिम्बू होइन, याक्खा हो।
त्यहाँ बस्ने घरको महिला सुत्केरी भएपछि मैले सुनेको थिएँ, त्यो सुत्केरी भएपछि त्यो उसमा चाहिँ त्यो पोखरीमा गएर थाङ्नो धोइदिएछ अरे।
हजुर। ए
अनि त्यो पोखरी सर्लक्क उतापट्टिको पाटो फुटेर
हजुर,
सरेको अरे।
यहाँ
अनि यहाँ सरेन, यहाँ छोडेर यो माथि यता पारिपट्टि यो जुन हामीले बैरी हेर्दै सिधै पारिपट्टि थुम्कामा एउटा तल्लो धारी छ सानोमा, त्यहाँ चाहिँ के भन्छ भने नाग्द भन्छ,
चानुवा। ए हजुर, त्यो छ अझै?
त्यो नाग्द भन्छ, त्यहाँ थियो अरे फेरि पोखरी।
ए हजुर,
अनि त्यहाँ पनि पोखरीको बनावटको गरा राम्रो छ हेर्नुहोस्, त्यो पनि सुकिरहेछ।
छ सुको अहिले? ए हजुर
अनि अब त्यहाँ चाहिँ के भएर सुक्यो, अनि म ठ्याक्कै हेर्छु यसको बनावटी इतिहासमै हेर्दा पनि त्यो यहाँको फुटेर ठ्याक्कै त्यसलाई ताक्छ त्यो पारिकालाई होइन, त्यो फुटेर लडेको ठाउँ ठ्याक्कै त्यसमा देखिन्छ।
हजुर हजुर हजुर। अँ
अनि त्यो फुटेर झरेकोले यसलाई ताक्छ हौ।
है। ल दर्शकवृन्द, अब हामी दुईवटा खोलाको दोभानमा आइपुग्यौँ है। यतापट्टि चाहिँ मुलुवा खोला भन्दै हुनुहुन्छ भने यतापट्टिको यो अलिक सानो खोला चाहिँ केवा खोला, ए सरी क्यावा खोला भनेर भन्दै हुनुहुन्छ। दुईवटा खोलाको दोभान रहेछ यो चाहिँ।
अहिले यो धारीले छोपेछ।
हजुर।
बर्खा त बङ्की बङ यो भिरका दुलाबाट फङ्को फङ आउँछ नि पानी।
ए यो दुलोबाट बङ्की बङ्गाउँछ पानी।
बर्खा त यहाँ तपाईँको यो दुलाबाट बङ्की बङ आउँछ।
हैट डरमर्दो रहेछ तर राम्रो रहेछ।
यहाँ हेर्नु न, आउने ठाउँमै यस्तो छ यहाँ।
आमामामा, कस्तो खतरा मूल रहेछ हौ।
ए हेर्दै डर लाग्दैछ नि
के भएर यस्तो भयो त यो है? फेरि ढुङ्गामा रहेछ त पाल परेको त, यो मान्छेले बनाएको होइन नि?
ढुङ्गामा कता बनाउँछ मान्छेले र पानी निकाल्छ त नि।
होइन, त्यो छ नि त अहिले त प्रविधिहरू कि केही चिजहरूले।
ए होइन होइन, यो आफै प्राकृतिक, यो कहाँ त्यस्तो मान्छे सान्छेले यहाँ चाहिँ केही गरेको होइन, यो प्राकृतिक आफै बनाउने हो यो।
हजुर। ए ढुङ्गा पनि चिल्ली गएको छ है, सिधा छ।
हजुर
ढुङ्गा पनि कस्तो मान्छेले काटे जस्तो सिधा है।
हजुर।
फेरि ल हेर्नु दर्शक पनि कस्तो अचम्मको मूल रहेछ त यो। माथि हेर्नु भने यस्तो चिल्लो ढुङ्गा छ, अनि यो ढुङ्गाको फेदमा एउटा पुवाल छ। यो पुवालबाट चाहिँ मूल पलाउँदो रहेछ तलको पोखरीको, अनि यही पानीहरू तल गएर त्यो पोखरीमा जम्मा हुँदो रहेछ। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी धर्मदेवी नगरपालिका वडा नम्बर 8 मा रहेको गलैँचे पोखरीमा आइपुगेका छौँ र यहाँका एकजना स्थानीय दाजुले हामीलाई यहाँ ल्याइपुर्याउनु भएको छ र दाजुले यो विषयमा अब हामीलाई के जानकारी गराउनु हुनेछ। भनेपछि यहाँभित्र कोही मान्छे छिरो भनेदेखि निस्कन सक्दैन।
यो अब अहिले मान्छे छिरेको हामीले देखेको पनि छैन, यहाँ छिर्दा पनि छिर्दैन, पसेको छैन मान्छे।
ए कोही मान्छे के अरे यो छेउछाउमा त जान सकिन्छ होला
छेउछाउमा जान्छ, उता नि गाडीमा खाली जान्छ, दल दल छ ऊ त्यहाँ हेर्नु न त्यस्तो।
के? दलदल रहेछ यहाँ।
ए, त्यहाँभित्र कोही मान्छे गएर खुट्टा टेक्यो भने सकियो होइन?
अब दलदल छ, अब के गर्छ गर्छ, निस्किन्छ कि निस्किँदैन त्यो कुरा यथार्थै छैन र मान्छे पनि पस्दैन, देखाएको छैन।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, जस्तै केही समय अगाडि चाहिँ
हजुर,
जस्तै यो पोखरी चाहिँ केही माथि थियो अनि सर्दै सर्दै यहाँ आएको भन्दै भन्दै।
यो सर्दै नै आएको भन्ने कुरा छ। अब यो तपाईँको अब उहाँ हाम्रोबाट यता फुटेर यता गएको छ, उहाँको फुटेर सिधै यता आएको छ।
हजुर।
अब ठ्याक्कै हेर्दा पनि बनाउटी हेर्दा पनि ठ्याक्कै।
ए
अनि अब यो जहाँ बस्ती भयो अनि फोहोर मैला भयो अनि यो पोखरी सरो भन्ने खालको कुरा गर्छन् होइन पुराना पुस्ताहरूले।
हजुर।
अब यो देवीको एउटा शक्ति नभइकन अब यो पनि त्यति
भनेपछि मेला पनि लाग्छ दाजु यहाँ?
मेला छैन, अहिलेसम्म लागेको छैन, मेला महसुस केही छैन।
ए, अब यस्तो ठाउँमा त नागहरू पनि हुन्छ भन्ने सुनेको थिएँ मैले, नाग छ होला है यहाँभित्र?
यो नाग त यहाँ नाग चाहिँ छ नै भन्छन् होइन, अब हामीले चाहिँ देखाएको छैन।
हजुर हजुर।
यहाँ गोठालाहरूले यतापट्टिको गोठालाहरूले चाहिँ नाग छेपारो जस्ता खालका निस्किन्छन् अरे। मान्छे पौडी खेलेको छैन,
ए, तपाईँहरूले थाहा पाउँदाखेरि अहिलेसम्म खेलेको छैन?
मान्छे पौडी खेलेर देखाएको छैन।
ए हजुर।
भैँसी आल बस्थ्यो अरे ऊ त्यहाँनिर होइन, यो कुनातिर होइन, यो हाटतिर बस्थ्यो
कुनातिर? हजुर।
भन्थे। अब यो बढ्दै बढ्दै उता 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 जाँदैछ,
तर अहिले ए हजुर।
अनि उता बढ्दैछ।
भनेपछि यो पोखरी उतापट्टि चाहिँ बढ्दैछ? तपाईँले देख्दा चाहिँ सानो थियो अलिक।
मैले देख्दाखेरि ऊ त्यो ढुङ्गा र ऊ त्यो रुखबाट यता मात्रै जस्तो थियो, अहिले उता गइसक्यो, भित्तो पनि ऊ माथिसम्म गइसक्यो, उयो ढुङ्गाहरू माथि उचालिएको थियो।
हजुर हजुर
तपाईँको ऊ त्यो रुख पानीभित्र सुकेको छ नि, त्यो रुख पाखामा थियो, पछाडि त्यो पोखरी भित्र पसिदिएर त्यो रुखहरू यहाँ निकैवटा रुख सुके हामीले देख्दा देख्दै
हजुर। ए ए भनेपछि त यो पोखरी त आफै बढ्दो रहेछ है त्यसो भए।
आफै बढ्दैछ।
ए हजुर। भनेपछि तपाईँले थाहा पाउँदाखेरि चाहिँ उता सुकेको रुखसम्म थियो पोखरी?
त्यो रुखसम्म थिएन, यो एउटा ढुङ्गो त्यो पल्लो थुमको एउटा ढुङ्गा छ नि त्यो झार भएको, त्यहाँबाट यसो यो रुख यो तलतिर रुखसम्म जस्तो मात्रै थियो।
अँ हजुर।
इतिहास जे जस्तो भए पनि यस्ता कुराहरू भावी पुस्ताहरूले पनि जान्न जरुरी छ। इतिहासको पानामा यस्ता ऐतिहासिक स्थानहरू र घटनाहरू मेटिएर जान नपाओस्, त्यसैले हामीले यो भिडियो बनाउँदैछौँ। भिडियो तपाईहरूलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यस्ता ऐतिहासिक स्थानहरूको सक्दो प्रचार प्रसार र आवश्यक सेवा सुविधाहरूको व्यवस्थापन गर्न सके यस्ता स्थानहरूले धेरै नै पर्यटकहरू भित्राउन सक्थे। यस्तो स्थानहरूको विषयमा पनि सम्बन्धित निकाय र सम्बन्धित स्थानहरूले ध्यान पुर्याउनु अति नै जरुरी छ। गलैँचे पोखरी निहाल्दा निहाल्दै रात पर्न लागिसकेको थियो। अब हामी पनि उक्त स्थानहरूलाई बिदा माग्दै अगाडि बढिरह्यौँ बढिरह्यौँ।